खुल्यो दिपाश्रीको बिहेको रहस्य। पछिल्लो समय निकै नै चर्चामा रहेकी चलचित्रकर्मी मध्ये एक हुन् दिपाश्री निरौला। मंगलबार उनको बिहेको एकाएक चर्चा भयो। कलाकार दीपक राज गिरीसँग कहिलेकाहीँ अप्रत्यक्ष रूपमा विवाहकै कुराले जोडिरहने दिपाश्रीको मंगलबार एकाएक वर्षा राउतको प्रेमी सन्जोग कोइरालासँग विवाह भएको तस्बिरहरू सर्वत्र सामाजिक सञ्जालमा देखियो। धेरै दर्शक तथा शुभचिन्तकहरू अचम्मित भए। अस्ट्रेलियामा रहेकी नायिका वर्षा राउत सामाजिक सञ्जालमा त्यस्तो फोटो देखेर आश्चर्य मान्दै नेपाल आउन तयारी गरिन् र पछि उनको प्रेमीले साँचो कुरा बताएपछि बल्ल वर्षा सम्हालिएकी थिइन्। वास्तवमा साँचो कुरा के हो भने मंगलबार राजधानीमा सन्जोग कोइरालाको बेहुली भएर दिपाश्री डोली चढेकी थिइन्, तर त्यो साँच्चीकैको नभएर एउटा म्युजिक भिडियो सुटिङको सिन थियो। साँच्चीकै बिहे गरे झैँ जग्गे सग्गे सजाएर बाजागाजा र जन्तीसहित बिहेको तयारी भएको देखिन्थ्यो। खासमा त्यो गायिका शोभा थापाको स्वर र प्रशान्त पौडेलको लय शब्दमा रहेको गीत बहिनीको भिनाजुको छायाङ्कनको सिन थियो, जसमा दिपाश्री निरौला बेहुली र सन्जोग कोइराला बेहुला बनेको सिन थियो। त्यसैलाई लिएर मंगलबार थुप्रै सामाजिक सञ्जाल तातिएको थियो। वास्तविक जीवनमा भने दिपाश्री कहिले बेहुली बन्ने हुन् त्यो भने निक्योल नै छैन, तर बेहुलीको अनुभव भने उनले यसै गीत मार्फत लिएकी छिन्। उनीद्वारा निर्देशित चलचित्र छक्का पन्जा 2 आउँदो असोज 11 गतेबाट प्रदर्शनमा आउनेछ। खुल्यो दिपाश्रीको बिहेको रहस्य। पछिल्लो समय निकै नै चर्चामा रहेकी चलचित्रकर्मी मध्ये एक हुन् दिपाश्री निरौला। मंगलबार उनको बिहेको एकाएक चर्चा भयो। कलाकार दीपक राज गिरीसँग कहिलेकाहीँ अप्रत्यक्ष रूपमा विवाहकै कुराले जोडिरहने दिपाश्रीको मंगलबार एकाएक वर्षा राउतको प्रेमी सन्जोग कोइरालासँग विवाह भएको तस्बिरहरू सर्वत्र सामाजिक सञ्जालमा देखियो। धेरै दर्शक तथा शुभचिन्तकहरू अचम्मित भए। अस्ट्रेलियामा रहेकी नायिका वर्षा राउत सामाजिक सञ्जालमा त्यस्तो फोटो देखेर आश्चर्य मान्दै नेपाल आउन तयारी गरिन् र पछि उनको प्रेमीले साँचो कुरा बताएपछि बल्ल वर्षा सम्हालिएकी थिइन्। वास्तवमा साँचो कुरा के हो भने मंगलबार राजधानीमा सन्जोग कोइरालाको बेहुली भएर दिपाश्री डोली चढेकी थिइन्, तर त्यो साँच्चीकैको नभएर एउटा म्युजिक भिडियो सुटिङको सिन थियो। साँच्चीकै बिहे गरे झैँ जग्गे सग्गे सजाएर बाजागाजा र जन्तीसहित बिहेको तयारी भएको देखिन्थ्यो। खासमा त्यो गायिका शोभा थापाको स्वर र प्रशान्त पौडेलको लय शब्दमा रहेको गीत बहिनीको भिनाजुको छायाङ्कनको सिन थियो, जसमा दिपाश्री निरौला बेहुली र सन्जोग कोइराला बेहुला बनेको सिन थियो। त्यसैलाई लिएर मंगलबार थुप्रै सामाजिक सञ्जाल तातिएको थियो। वास्तविक जीवनमा भने दिपाश्री कहिले बेहुली बन्ने हुन् त्यो भने निक्योल नै छैन, तर बेहुलीको अनुभव भने उनले यसै गीत मार्फत लिएकी छिन्। उनीद्वारा निर्देशित चलचित्र छक्का पन्जा 2 आउँदो असोज 11 गतेबाट प्रदर्शनमा आउनेछ। खुल्यो दिपाश्रीको बिहेको रहस्य। पछिल्लो समय निकै नै चर्चामा रहेकी चलचित्रकर्मी मध्ये एक हुन् दिपाश्री निरौला। मंगलबार उनको बिहेको एकाएक चर्चा भयो। कलाकार दीपक राज गिरीसँग कहिलेकाहीँ अप्रत्यक्ष रूपमा विवाहकै कुराले जोडिरहने दिपाश्रीको मंगलबार एकाएक वर्षा राउतको प्रेमी सन्जोग कोइरालासँग विवाह भएको तस्बिरहरू सर्वत्र सामाजिक सञ्जालमा देखियो। धेरै दर्शक तथा शुभचिन्तकहरू अचम्मित भए। अस्ट्रेलियामा रहेकी नायिका वर्षा राउत सामाजिक सञ्जालमा त्यस्तो फोटो देखेर आश्चर्य मान्दै नेपाल आउन तयारी गरिन् र पछि उनको प्रेमीले साँचो कुरा बताएपछि बल्ल वर्षा सम्हालिएकी थिइन्। वास्तवमा साँचो कुरा के हो भने मंगलबार राजधानीमा सन्जोग कोइरालाको बेहुली भएर दिपाश्री डोली चढेकी थिइन्, तर त्यो साँच्चीकैको नभएर एउटा म्युजिक भिडियो सुटिङको सिन थियो। साँच्चीकै बिहे गरे झैँ जग्गे सग्गे सजाएर बाजागाजा र जन्तीसहित बिहेको तयारी भएको देखिन्थ्यो।
खासमा त्यो गायिका शोभा थापाको स्वर र प्रशान्त पौडेलको लय शब्दमा रहेको गीत बहिनीको भिनाजुको छायाङ्कनको सिन थियो, जसमा दिपाश्री निरौला बेहुली र सन्जोग कोइराला बेहुला बनेको सिन थियो। त्यसैलाई लिएर मंगलबार थुप्रै सामाजिक सञ्जाल तातिएको थियो। वास्तविक जीवनमा भने दिपाश्री कहिले बेहुली बन्ने हुन् त्यो भने निक्योल नै छैन, तर बेहुलीको अनुभव भने उनले यसै गीत मार्फत लिएकी छिन्। उनीद्वारा निर्देशित चलचित्र छक्का पन्जा 2 आउँदो असोज 11 गतेबाट प्रदर्शनमा आउनेछ। खुल्यो दिपाश्रीको बिहेको रहस्य। पछिल्लो समय निकै नै चर्चामा रहेकी चलचित्रकर्मी मध्ये एक हुन् दिपाश्री निरौला। मंगलबार उनको बिहेको एकाएक चर्चा भयो। कलाकार दीपक राज गिरीसँग कहिलेकाहीँ अप्रत्यक्ष रूपमा विवाहकै कुराले जोडिरहने दिपाश्रीको मंगलबार एकाएक वर्षा राउतको प्रेमी सन्जोग कोइरालासँग विवाह भएको तस्बिरहरू सर्वत्र सामाजिक सञ्जालमा देखियो। धेरै दर्शक तथा शुभचिन्तकहरू अचम्मित भए। अस्ट्रेलियामा रहेकी नायिका वर्षा राउत सामाजिक सञ्जालमा त्यस्तो फोटो देखेर आश्चर्य मान्दै नेपाल आउन तयारी गरिन् र पछि उनको प्रेमीले साँचो कुरा बताएपछि बल्ल वर्षा सम्हालिएकी थिइन्। वास्तवमा साँचो कुरा के हो भने मंगलबार राजधानीमा सन्जोग कोइरालाको बेहुली भएर दिपाश्री डोली चढेकी थिइन्, तर त्यो साँच्चीकैको नभएर एउटा म्युजिक भिडियो सुटिङको सिन थियो। साँच्चीकै बिहे गरे झैँ जग्गे सग्गे सजाएर बाजागाजा र जन्तीसहित बिहेको तयारी भएको देखिन्थ्यो। खासमा त्यो गायिका शोभा थापाको स्वर र प्रशान्त पौडेलको लय शब्दमा रहेको गीत बहिनीको भिनाजुको छायाङ्कनको सिन थियो, जसमा दिपाश्री निरौला बेहुली र सन्जोग कोइराला बेहुला बनेको सिन थियो। त्यसैलाई लिएर मंगलबार थुप्रै सामाजिक सञ्जाल तातिएको थियो। वास्तविक जीवनमा भने दिपाश्री कहिले बेहुली बन्ने हुन् त्यो भने निक्योल नै छैन, तर बेहुलीको अनुभव भने उनले यसै गीत मार्फत लिएकी छिन्। उनीद्वारा निर्देशित चलचित्र छक्का पन्जा 2 आउँदो असोज 11 गतेबाट प्रदर्शनमा आउनेछ। खुल्यो दिपाश्रीको बिहेको रहस्य। पछिल्लो समय निकै नै चर्चामा रहेकी चलचित्रकर्मी मध्ये एक हुन् दिपाश्री निरौला। मंगलबार उनको बिहेको एकाएक चर्चा भयो। कलाकार दीपक राज गिरीसँग कहिलेकाहीँ अप्रत्यक्ष रूपमा विवाहकै कुराले जोडिरहने दिपाश्रीको मंगलबार एकाएक वर्षा राउतको प्रेमी सन्जोग कोइरालासँग विवाह भएको तस्बिरहरू सर्वत्र सामाजिक सञ्जालमा देखियो। धेरै दर्शक तथा शुभचिन्तकहरू अचम्मित भए। अस्ट्रेलियामा रहेकी नायिका वर्षा राउत सामाजिक सञ्जालमा त्यस्तो फोटो देखेर आश्चर्य मान्दै नेपाल आउन तयारी गरिन् र पछि उनको प्रेमीले साँचो कुरा बताएपछि बल्ल वर्षा सम्हालिएकी थिइन्। वास्तवमा साँचो कुरा के हो भने मंगलबार राजधानीमा सन्जोग कोइरालाको बेहुली भएर दिपाश्री डोली चढेकी थिइन्, तर त्यो साँच्चीकैको नभएर एउटा म्युजिक भिडियो सुटिङको सिन थियो। साँच्चीकै बिहे गरे झैँ जग्गे सग्गे सजाएर बाजागाजा र जन्तीसहित बिहेको तयारी भएको देखिन्थ्यो। खासमा त्यो गायिका शोभा थापाको स्वर र प्रशान्त पौडेलको लय शब्दमा रहेको गीत बहिनीको भिनाजुको छायाङ्कनको सिन थियो, जसमा दिपाश्री निरौला बेहुली र सन्जोग कोइराला बेहुला बनेको सिन थियो। त्यसैलाई लिएर मंगलबार थुप्रै सामाजिक सञ्जाल तातिएको थियो। वास्तविक जीवनमा भने दिपाश्री कहिले बेहुली बन्ने हुन् त्यो भने निक्योल नै छैन, तर बेहुलीको अनुभव भने उनले यसै गीत मार्फत लिएकी छिन्। उनीद्वारा निर्देशित चलचित्र छक्का पन्जा 2 आउँदो असोज 11 गतेबाट प्रदर्शनमा आउनेछ। खुल्यो दिपाश्रीको बिहेको रहस्य। पछिल्लो समय निकै नै चर्चामा रहेकी चलचित्रकर्मी मध्ये एक हुन् दिपाश्री निरौला। मंगलबार उनको बिहेको एकाएक चर्चा भयो। कलाकार दीपक राज गिरीसँग कहिलेकाहीँ अप्रत्यक्ष रूपमा विवाहकै कुराले जोडिरहने दिपाश्रीको मंगलबार एकाएक वर्षा राउतको प्रेमी सन्जोग कोइरालासँग विवाह भएको तस्बिरहरू सर्वत्र सामाजिक सञ्जालमा देखियो। धेरै दर्शक तथा शुभचिन्तकहरू अचम्मित भए। अस्ट्रेलियामा रहेकी नायिका वर्षा राउत सामाजिक सञ्जालमा त्यस्तो फोटो देखेर आश्चर्य मान्दै नेपाल आउन तयारी गरिन् र पछि उनको प्रेमीले साँचो कुरा बताएपछि बल्ल वर्षा सम्हालिएकी थिइन्। वास्तवमा साँचो कुरा के हो भने मंगलबार राजधानीमा सन्जोग कोइरालाको बेहुली भएर दिपाश्री डोली चढेकी थिइन्, तर त्यो साँच्चीकैको नभएर एउटा म्युजिक भिडियो सुटिङको सिन थियो। साँच्चीकै बिहे गरे झैँ जग्गे सग्गे सजाएर बाजागाजा र जन्तीसहित बिहेको तयारी भएको देखिन्थ्यो। खासमा त्यो गायिका शोभा थापाको स्वर र प्रशान्त पौडेलको लय शब्दमा रहेको गीत बहिनीको भिनाजुको छायाङ्कनको सिन थियो, जसमा दिपाश्री निरौला बेहुली र सन्जोग कोइराला बेहुला बनेको सिन थियो। त्यसैलाई लिएर मंगलबार थुप्रै सामाजिक सञ्जाल तातिएको थियो। वास्तविक जीवनमा भने दिपाश्री कहिले बेहुली बन्ने हुन् त्यो भने निक्र्योल नै छैन, तर बेहुलीको अनुभव भने उनले यसै गीत मार्फत लिएकी छिन्। उनीद्वारा निर्देशित चलचित्र छक्का पन्जा 2 आउँदो असोज 11 गतेबाट प्रदर्शनमा आउनेछ।